भन्नुहुने गर्नुहुन्छ र पहिले पनि भन्नुहुन्थ्यो म केटाकेटी हुँदा जहिले पनि समाजको देशको नाम राख्ने काम गर्ने छोरा ज्ञानी हुन् भन्ने, तर असल काम गरेर बदमास काम गरेर होइन। अनि मैले त्यो बुवाजीको आशीर्वाद चाहिँ कुन सब्जेक्टसँग मेल खान्छ भनेर मैले मेरो गर्दाखेरि पक्क विशुद्ध इमान्दारीगत गीत सङ्गीत नै छ अहिले।
आजका नायक द्वय गीतकार गौरव गुरुङज्यू र सङ्गीतकार बसन्त मुकारुङज्यू, यहाँहरूले जुन मीतज्यू आज यहाँ कृति पूजा गर्दै हुनुहुन्छ, त्यो मीतज्यू साँच्चै सम्पूर्ण नेपाली सङ्गीत अनुरागी सङ्गीतकर्मीहरूको लागि एउटा मीतज्यू भएरै युगौँसम्म रहनेछ भन्ने कुरामा हामीले यो दुईवटा गीतहरू हे मुकारुङ हुनुहुन्छ। नामै अनौठो लाग्थ्यो, बुलु मुकारुङ। अनि हामी गाउँमा थियौँ, गोठालै जाँदैखेरिको कुरा गर्दाखेरि अनि त्यो रेडियो नेपालमा गएर गीत गाउँदा चाहिँ कस्तो हुन्छ होला, गीत गाउने मान्छेहरू कस्ता हुन्छन् होला, बजाउने मान्छे कस्तो हुन्छन् होला भन्ने सोच्दा सोच्दै अब रेडियो नेपालतिर सङ्घर्ष गर्न आउन थालिए। सङ्घर्ष गर्न आउँदाखेरि मेरो बाटोमा भेट भएको एउटा अर्को दोस्रो मुकारुङ अमर प्रस्तोता दाई अरुण थापाले पनि गाउनु भएको छ। हाम्रो अहिलेका एकदमै निकै चर्चित गायक राजपालले गाउनुभएको बैगुनी रहेछौ मायालु, जो भरत बम्जनले लेख्नुभएको, यस्ता यस्ता गीतहरू छन् जसलाई चाहिँ लोकप्रियताभित्र नै मान्छेहरूले एउटा व्यावसायिक बनाइदिए।
धेरै सुन्दर सिर्जनाहरू उहाँले दिइसक्नु भएको छ। धेरै यहाँ उपस्थित हुनुभएका धेरैले त उहाँको कम्पोजिसनहरू सुनिसक्नु भएको छ र अब फेरि यो मीतज्यू एल्बमबाट यहाँले उहाँको सिप र शैलीलाई परख गर्नुहुनेछ।
त्यो बर्बर पशु हो भनेर गेटेले त हिजो भन्यो। हाम्रा पूर्वीय विद्वानहरूले 2000 वर्ष अगाडि नै साहित्य सङ्गीत कलाविहीन साक्षात् पशु पुच्छ विषाणहीन भनिसकेका छन्। जसमा साहित्य सङ्गीत र कलाबाट विहीन जुन व्यक्तित्व छ त्यो चाहिँ सिंह र पुच्छर नभएको पशु हो भनेर चाहिँ भर्तृहरिले भन्नुभयो। हामीले अरण्य रोदन गर्छौँ, हाम्रो संस्कृतिमाथि, नेपाली संस्कृतिमाथि विदेशी संस्कृतिको अतिक्रमण भयो, अतिक्रमण भयो, अतिक्रमण भयो भनेर हामीले अरण्य रोदन गर्छौँ। तर हाम्रो संस्कृतिलाई जोगाउनको निम्ति हामीले के के प्रयत्न गऱ्यौँ त त्यसप्रति सधैँ हामीले आँखा चिम्लेका हुन्छौँ।
हिजो आज भन्छ नि, अब कहाँ कहाँ सिङ्गरहरू अनेक प्रकारका हुन्छन्, गायकै हुन्छ भन्छ। र अत्यधिक गीतहरू मनको भावलाई प्रकट गर्ने खालकै हुन्छ। एक प्रकारले बढी गीत हामी चढ्दो वयसमा नै गाउँदो रहेछौँ। गाह्रो हुन्छ होला लेख्नु। हुन त धेरैले लेखिरहेछन्, कति सजिलै लेखिरहेछन् प्रेमको गीतहरू। त्यति सजिलै लेखिन्छ कि लेखिँदैन त्यो त मलाई थाहा भएन। अब हिजो आज यहाँ पनि हाम्रोमा धेरै आइसक्यो फास्ट फुड, फुड कोर्टहरू, यो हट डग खाएको जस्तो कुद्दै गएर एक कप कफी हातमा गएर खाँदै हिँडेको जस्तो गीत पनि सजिलो हो भनेर लेख्न थालेका पनि छन्। त्यतिमै सीमित हुँदैन। हामीलाई बाहिर हिँड्दाखेरि देखेका रुख पात झार जङ्गल नागी डाँडा काँडा खोला यो प्रकृति यसले पनि भावुक तुल्याउँछ। यसमाथि पनि हामी मनका कुरा बडो मायालु तरिकाले व्यक्त गर्छौँ। आफ्नै देशको विविध रीतिथिति पनि हुन्छ। पूर्वको पालन, अलि वरको साकेला, उताको च्याब्रुङ, यताका मादलदेखि लिएर रोजी घरका कुराहरू।